अगाडि बढिरहेको छ, आफ्नै नस्ललाई चिन्दैन। यो देशमा राजावादी ल्याउनु पर्छ भन्ने नि हाम्रै नस्लाको मान्छे छ, उहाँलाई खतराको घन्टी बजिसकेको छ। होसियार भएर बस्ने काम गर्नुहोस्। अब हामी नेपालदेखि लिएर विश्वमा मूलवासी मङ्गोलहरू जागिसक्यौँ। हामीलाई कुनै पनि रोक्ने छेक्ने शक्तिहरू कुनैबाट प्रदान हुनेवाला छैन रूपमा देखिरहेका छौँ। यस्तो खालको नेपालमा शक्ति र शासन सत्ता तपाईँ हामी कहिलेसम्म सहेर बस्ने? तपाईँ हामीले बुझ्नुपर्ने दिन आएको छ। अब तपाईँ हामी जागरुक भएनौँ भने हाम्रो देश भन्न पाइने अवस्था छैन नेपालमा। सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ एक भएर अगाडि बढ्नु पर्ने दिन आइरहेको छ र हामी मूलवासी मङ्गोलहरू अब कहिलेसम्म पछाडि बस्ने र कहिलेसम्म आफ्नो अस्तित्व नचिन्ने र आफ्नो अस्तित्वमाथि आफैले खेलवाड कहिलेसम्म गर्ने हो, त्यो कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। देश र नेपालमा मात्रै होइन, देश विदेशमा पनि हेर्नुहोस् राजनीतिक दलहरू उथल पुथल भइरहेको अवस्था छ। त्यो बुझेर पनि तपाईँ हामीले अब सङ्घर्ष गर्नुपर्ने दिन आइरहेको छ र यो सङ्घर्षको पाइलाहरू अब निरन्तर हामी अगाडि बढाइरहनु पर्नेछ भन्ने मलाई लागिरहेको छ। देश नेपाल आज हाम्रो देश हो र आफ्नो नस्ल पनि हामी भन्न सकिरहेका छैनौँ। हामी मूलवासी हो, मङ्गोल हो भन्दाखेरि मङ्गोलियादेखि आएको मान्छेहरूले के गर्न लागेको भन्ने कुराहरू हाम्रो गाउँटोल समाजमा पनि यस्तो किसिमको शब्दहरू उठिरहेको छ। उहाँहरूलाई म होसियार हुन भन्न चाहन्छु। तपाईँ हामी मूलवासी मङ्गोल हो, आफ्नो नसालाई चिन्नु नसक्दाखेरिमा आफ्नो देश र भेष लुटिसकेको अवस्था छ। यो माटोलाई माया गर्ने अब मूलवासी मङ्गोल मात्रै हो भन्ने मलाई लाग्छ। आज नेपालमा जति पनि राजनीतिक दलहरू आए, अहिलेसम्म तपाईँ हाम्रो निम्ति कसले लडेका रहेछन् भन्ने त तपाईँ हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। मूलवासी मङ्गोलको हक र अधिकार कतिसम्म हुन्छ भन्ने त देश विदेशमा अन्तर्राष्ट्रियलाई पनि छानबिन भइसकेको छ। अब जनजाति आदिवासी स्वीकारेर बस्ने व्यक्तिहरूले सोच्नु र बुझ्नुपर्ने दिन चाहिँ पक्कै पनि आइसकेको छ। के तपाईँ हामी जनजाति आदिवासी हो? तपाईँ हाम्रो पुर्खाहरू कहाँबाट आएका? यो प्रमाण हामीलाई चाहिन्छ। मूलवासी मङ्गोल भनेको 1 करोड 10 लाख वर्ष अगाडि त हाम्रो पुर्खाहरू पाल्पा दोभानमा चाहिँ उत्पन्न भएको भनेर त प्रमाण हामीसँग छ। यो प्रमाण हामीसँग छँदा छँदै पनि मङ्गोलिया देशबाट आएको भन्ने व्यक्तिहरूमाथि चाहिँ म एकदम के भन्न चाहन्छु भने आफ्नो नस्ललाई नचिनेर अरूको झोला बोकेर हिँड्ने कहिलेसम्म हिँड्ने हो? हिजो अस्ति मात्रै वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा चाहिँ चुनाव हुँदाखेरि त्यहाँ हामी पनि प्रचारमा पुगेका थियौँ। त्यहाँ हाम्रै नस्लावादीहरूलाई सम्झाइरहँदाखेरि तपाईँहरू जस्ता पार्टीहरू धेरै आए, गुलियो र यस्तो उठ दलेर नआउनुहोस् भन्ने खालको हाम्रै नस्लाबाट शब्दहरू पाइरह्यौँ। हामीलाई ज्यादै दुःख लाग्यो। त्यो दुःखको घडीमा पनि हामीले सङ्घर्ष गर्न छोडेका छैनौँ। कतिपय त्यहाँको जति तमाम मूलवासी मङ्गोलहरूले चाहिँ त्यो चुनावमा आफ्नो भावी सन्तानको रगत खाएका छन्। यो कुरा चाहिँ सोच्नुहोस् तपाईँहरूले। जब पैसाले पैसामा बिक्री हुनुहुन्छ, तपाईँहरूको आफ्नो अस्तित्व बेचेको मूल्य कम हुन्छ त्यहाँ, त्यो ख्याल गर्नुहोस् तपाईँहरूले। हामी जति पनि तमाम मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि पैसाको पछाडि लागेर हिँड्दैन, यो कुरा चाहिँ तपाईँहरू पक्का हुनुहोस्। कतिपयले भन्छ त्यहाँको मङ्गोलहरू बिक्री भयो अरे, पैसा खायो अरे, मासु र रक्सीमा भोट हाले अरे काङ्ग्रेसलाई भन्ने पनि हामीले सुनेका छौँ। तर एकदम होसियार, कहिले पनि मूलवासी मङ्गोलको नेता कार्यकर्ताले पैसा र मासुमा बिक्री हुँदैन, यो लेखेर राख्नुहोस्। त्यत्तिकै मङ्गोल नेसनल अगाडि बढेको छैन, विश्वलाई कुना कन्दारा चिरफार गरेर चाहिँ आफ्नो नेतृत्वलाई चयन गर्न एउटा क्षमता लिएर अगाडि बढिरहेको छ मङ्गोल नेसनल अर्गनाइजेसन। पञ्चायतकालमा डाक्टर गोपाल गुरुङले एकलौटी शासन चलाउँदाखेरि उहाँको छातीमा गोली हान्ने व्यक्ति अहिलेसम्म देखिएको छैन। तपाईँ हामी त हजारौँ भइसक्यौँ, हजारौँ व्यक्ति गाउँ टोलबाट अब जाग्दैछौँ। प्रत्येक अब 84 भन्दा अगाडि प्रत्येक मङ्गोलको घरमा हामी एउटा बिरुवा दिँदैछौँ। 84मा त्यो बिरुवाले त्यहाँ 10वटा बिरुवा जन्माउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मूलवासी मङ्गोलहरू।
देशमा राजावादी ल्याउनुपर्छ भन्ने नि हाम्रै नस्लाको मान्छे छ। उहाँलाई खतराको घन्टी बजिसकेको छ, होसियार भएर बस्ने काम गर्नुहोस्। अब हामी नेपालदेखि लिएर विश्वमा मूलवासी मङ्गोलहरू जागिसक्यौँ। हामीलाई कुनै पनि रोक्ने छेक्ने शक्तिहरू कुनैबाट प्रदान हुनेवाला छैन भन्ने चाहिँ एकदम विश्वासताका साथ तपाईँ हामीले चाहिँ 84सम्म चाहिँ अब गाउँ बस्ती टोल बजार भएर चाहिँ तपाईँ हामी एक भयौँ भने हाम्रो देश पक्कै तपाईँ हाम्रो हातमा हुनेछ र यो देशमा सुशासन कायम हुनेछ। देश विकास, रोजगार मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दा अरू कुनै पार्टीले गर्नेवाला छैन। हजारौँ पार्टीमा भोट लगाइयो, तर अहिले के पाइयो? जनजाति आदिवासीको कार्ड पाइयो। यति कुरा ख्याल गर्नुहोस् तपाईँहरूले पनि। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो देश हाम्रो हो। यो देशमा मूलवासी मङ्गोल भन्ने शब्दहरू तपाईँ हामीले भनेनौँ भने अब 84 पछाडि यो देशमा तपाईँ हामीमाथि वज्रपात हुने सम्भावना छ। तपाईँ हामीले ख्याल गर्नुपर्छ। यो कुरा ख्याल नगरी अगाडि बढ्यो भने तपाईँ हाम्रो भावी सन्तानको छातीमा गोली बारुद बर्सिनेवाला छ। हिजो रोजगारीमा गएर दुःख गरेर कमाएर बाबुआमालाई पाल्छु भन्ने एउटा युवा विदेश जाने बेलामा गोली ठोकेर मार्ने तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। यस्तो खालको नेपालमा शक्ति र शासन सत्ता तपाईँ हामी कहिलेसम्म सहेर बस्ने, तपाईँ हामीले बुझ्नुपर्ने दिन आएको छ। अब तपाईँ हामी जागरुक भएनौँ भने हाम्रो देश भन्न पाइने अवस्था छैन नेपालमा। त्यो भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि आबद्ध भएका छौँ नेता कार्यकर्ताज्यूहरू चाहिँ एकदम इमान्दारिता, धैर्यतापूर्वक हुनुपर्ने जस्तो लाग्छ मलाई। र मङ्गोल नेसनल अर्गनाइजेसनले चालेको कदमहरू चाहिँ अहिलेसम्म किन सफल हुँदैन भन्ने तपाईँ हामी नै प्रश्न गर्छौँ। तपाईँ हामी अर्काको बाटो लिएर हिँड्छौँ अनि सफलताको शिखरमा पुग्ने काम चाहिँ कहाँबाट हुन्छ त जस्तो लाग्छ मलाई। तपाईँ हामी अरू अरू पार्टीमा भोट लाउँछौँ अनि मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षसम्म के देखो भनेर प्रश्न गर्नुहुन्छ। यो प्रश्न आफै बुझ्नुहोस् तपाईँहरूले। 35 वर्षसम्म, अहिलेसम्म 35 वर्षको स्थानमा पुगिसक्दा पनि मङ्गोलले किन भोट जित्दैन भन्नुहुन्छ। जति पनि मङ्गोलहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको झोला बोकेर हिँड्ने अनि जितको हासिल खोइ गरेको त भनेर सोध्नु त लाजै मर्दो कुरो हो नि त जस्तो लाग्छ मलाई। त्यो भएको कारणले चाहिँ समयको पाबन्दी पनि छ र मैले मात्रै बोलेर यहाँ भएको छैन, विशिष्ट अतिथिहरू पनि आउनुभएको छ, उहाँलाई पनि स्थान दिनुपर्ने हुन्छ। र जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ कालो धन र बाह्रमासे फुलमा चाहिँ झुमिनु हुँदैन भन्ने म आजैबाट चाहिँ आग्रह गर्न चाहन्छु। नेता हुनुपर्छ यस्तो खालको हुनुपर्छ कि जति पनि एउटा जनताको सेवा, दुःख बुझ्ने इमान्दारिता, धैर्यता भएन भने देशको चाबी चलाउनु निकै गाह्रो पर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले अब 84 पछाडि हाम्रो मूलवासी मङ्गोलको हातमा चाबी आउने सम्भावना छ। यो चाबीलाई कसरी हुन्छ तपाईँ हामीले हातमा लिनुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँ हामी एक भएर 84को चुनावमा चाहिँ भालेर छाप हानेर चाहिँ तपाईँ हामीले जितको हासिल गर्नुपर्ने हुन्छ। र यो देशमा चाहिँ हजारौँ युवाहरू, हाम्रा माइतीहरू विदेशी पलायन भएका छन्, उहाँहरूलाई यही देशमा रोजगारी दिलाउनुपर्छ भन्ने म यहीँबाट सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। तपाईँ हामी अझै पनि मूलवासी मङ्गोल भन्न सक्दैनौँ भने 5वटा घरको बाहुनको छेउमा एउटा घर हुँदा पनि मूलवासी भन्दाखेरि मुख लुकाउनु भयो भने योभन्दा ठुलो अन्याय केही पनि हुनेवाला छैन। त्यो भएको कारणले तपाईँ हामीले अब हरेक बाटोघाटो टोलमा चाहिँ भन्नुपर्छ हामी मूलवासी मङ्गोल हो। हरेक हामीलाई जात जाति धर्ममा छुट्याइराखेको अवस्था छ, यो तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँ हामी धर्म र संस्कारभन्दा माथि उठ्न सकिएन भने राजनीतिमा सफलता हुँदैन भन्ने म एकदम पक्का ग्यारेन्टी गर्दछु। त्यो भएको कारणले तपाईँ हामी जात र धर्मदेखि अलिकति माथि उठ्नुपर्ने हुन्छ र तपाईँ हामीले बुझ्नुपर्छ कि अब यो देश हाम्रो रहेछ, माटोलाई माया हामी गर्ने रहेछौँ भन्ने कुरा स्पष्ट रूपमा बुझ्नु पर्यो। र हामी ढोल झ्याम्टा बजाएर ढुङ्गा मुढा बोकेर मात्रै राजनीति पक्का सफल हुनेवाला छैन। त्यो भएको कारणले मगर नेसनल अर्गनाइजेसनले वैचारिक लडाइँमा लड्नुपर्छ भनिरहनु भएको छ। हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको सिद्धान्त र उहाँको एजेन्डालाई लिएर हामी धैर्यतापूर्वक अगाडि बढ्न सक्यो भने हाम्रो नेपालमा जित पक्कै हुनेछ। यो एकदम विश्वलाई थाहा भइसकेको छ कि मगर नेसनल अर्गनाइजेसनलाई रोक्ने शक्ति चाहिँ नेपाल अधिराज्यमा देश विदेशमा पनि पक्का थाहा भइसकेको छ कि मगर नेसनल अर्गनाइजेसनलाई रोक्ने शक्ति चाहिँ विश्वमा क्षमता छैन भनेर चाहिँ ग्यारेन्टी भइसकेको छ। तपाईँ हामी ढुक्कले अगाडि बढौँ र तमाम नारीहरूलाई म भन्न चाहन्छु कि अब हामीले डाडु पुन्यु मात्र चलाएर नहुने रहेछ, देशको लागि चाहिँ हामीले कलमको हतियार उठाउनै पर्ने रहेछ भन्ने मलाई लागिरहेको छ। त्यो भएको कारणले चाहिँ तमाम हाम्रा महिला दिदीबहिनी आमाहरूलाई भन्न चाहन्छु कि अब छोरा नाति नतेना बुहारीलाई पनि तपाईँहरूले एउटा मौका दिनुहोस्। यस्तो रहेछ हाम्रो देश रहेछ, हाम्रो देशमा चाहिँ यी विदेशी शासक आएर शासन सत्ता चलाइसकेपछि चाहिँ हाम्रो देशमा हामी भूमिगत हुनु परेको रहेछ भनेर बुझेर मौका दिनुहोस्। सङ्गठनमा आबद्ध भऊ, भाषण गर, जाऊ, कुरा बुझ भन्ने यस्तो खालको सल्लाह सुझाव चाहिँ पक्कै तपाईँहरूले दिनुपर्छ अब छोरा नाति नतेनालाई चाहिँ। यही भन्दै आज पावनीको समय छ र यति भन्दै म त अब प्रथमचोटि हो होइन भाषण गरेको पनि कतिपय मिस्टेक भएला, त्यसमा म छातीमा हात राखेर सरी पनि भन्न चाहन्छु र यही स्थानबाट मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मगर।